स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,64,32,460 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,74,34,696 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 26,684, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 11,717। प्रदेशअनुसार प्रदेश 1मा 1067, प्रदेश 2मा 512, बागमती प्रदेशमा 7,884, गण्डकी प्रदेशमा 461, लुम्बिनी प्रदेशमा 1,090, कर्णाली प्रदेशमा 445 र सुदूरपश्चिम प्रदेशमा 258 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 1827, प्रदेश 2मा 475, बागमती प्रदेशमा 9,828, गण्डकी प्रदेशमा 565, लुम्बिनी प्रदेशमा 1,447, कर्णाली प्रदेशमा 349 र सुदूरपश्चिम प्रदेशमा 476 गरी जम्मा 14,967 हुनुहुन्छ। नेपालमा आजको जम्मा PCR 18,473 गरी जम्मा 11,31,958 छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 3,439 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2,085, भक्तपुरमा 135, ललितपुरमा 320 गरी जम्मा 2,540 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,460 रहेको छ। प्रदेश 1मा 524, प्रदेश 2मा 99, बागमती प्रदेशमा 396, गण्डकी प्रदेशमा 619, लुम्बिनी प्रदेशमा 1,481, कर्णाली प्रदेशमा 424 र सुदूरपश्चिम प्रदेशमा 917 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 2,675 हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 71,343, प्रदेशअनुसार प्रदेश 1बाट 6,221, 2 4,891, बागमती प्रदेश 25,305, गण्डकी प्रदेशमा 4,001, लुम्बिनी प्रदेशमा 10,238, कर्णाली प्रदेशमा 3,326 र सुदूरपश्चिम प्रदेशमा 7,361। कोभिड-19बाट सङ्क्रमण मुक्त हुने दर 72.3% छ। सङ्क्रमितहरू ठिक भइसक्नु भएको छ 72%। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 814वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 29, प्रदेश 2मा 14, बागमती प्रदेशमा 128, गण्डकी प्रदेशमा 6, लुम्बिनी प्रदेशमा 39, कर्णाली प्रदेशमा 19 गरी जम्मा 235। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 4, प्रदेश 2मा 3, बागमती प्रदेशमा 30, लुम्बिनी प्रदेशमा 5 जना गरी जम्मा 42 जना। 500 भन्दा बढी सक्रिय सङ्क्रमित भएको जिल्लाहरूमा मोरङ, सुनसरी, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्ला मनाङ र मुस्ताङ मात्र छन्। अब हाम्रो अनुरोध छ, काठमाडौँमा एक हप्ताभित्र नै 10,000 बढीमा कोरोना सङ्क्रमण देखिएको छ। निषेधाज्ञा खुलेसँगै काठमाडौँ भित्रको बजारमा मानिसहरूको चहल पहल बढिरहेको छ, तर स्वास्थ्य सुरक्षाका मापदण्डहरू पुरा पालन नगरिएको कारण यो सङ्ख्या ह्वात्तै बढेको देखिन्छ। विभिन्न ठाउँबाट काठमाडौँ भित्रिएका मानिसहरू कम्तीमा 2 हप्तासम्म क्वारेन्टिनमा बसेर मात्र आफ्नो काममा फर्कने मापदण्ड भए पनि खासै सो मापदण्ड पालन गरेको पाइएको छैन। नेपालमा हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 नागिसकेको छ, अहिले 26,000 नागिसकेको छ। हामीले प्राय अस्पतालहरू भरिएको पाएका छौँ, किनकि मानिसहरू सामान्य रुगाखोकीका लागि हल्का ज्वरो आउने बित्तिकै कोरोना लागेको हो कि भनी चिन्तित बनेर स्वास्थ्य संस्था जानेको सङ्ख्या पनि अत्यधिक बढेको छ। यसकारण स्वास्थ्य अवस्थामा आत्तिएर अस्पताल जाँदा साँच्चै जटिल अवस्था हुनेले अस्पतालमा उपचार नपाउने सम्भावना हुन सक्छ। हामी अस्पताल जाने आउने क्रममा सङ्क्रमण हुन सक्ने सम्भावना निकै नै बढी हुन्छ, जसका कारण हाम्रो स्वास्थ्य अवस्था गम्भीर हुन सक्दछ। त्यसैले सावधानी अपनाउन अनुरोध गरिँदै आएको छ। प्रत्येक नागरिकको स्वास्थ्य सुरक्षामा संवेदनशील हुँदाहुँदै पनि हरेक व्यक्ति, कार्यालय, तह र तबकाका आफ्नो क्षेत्रबाट तबकामा आफ्नो क्षेत्रबाट सहयोग नगरे यो महामारी नियन्त्रण गर्न सम्भव छैन। त्यसैले हामी सबैलाई जिम्मेवार रहन आग्रह गर्दछौँ। यो कोरोना सङ्क्रमणको जोखिमको अवस्था हो। विभिन्न कारणले हुने आवत जावत र भिडभाड हाम्रो लागि साह्रै चुनौतीपूर्ण हुँदैछन्। हालको यो जोखिमलाई मध्यनजर गर्दै यसपालिको दशैंमा सबै मन्दिरहरूमा पुजारी मात्र उपस्थित भई नित्य पूजा गर्ने व्यवस्था मिलाउन सबै मन्दिर व्यवस्थापन समिति, गुठी, मन्दिर सुधार समिति, स्थानीय सरकार, प्रशासन, स्वयंसेवक, सामाजिक अभियन्ता र धार्मिक गुरुहरू, पुजारीहरू सबैलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। विभिन्न देश र सहरबाट गाउँघरसम्म मानिसहरू दशैं, तिहार, छठका लागि जाने क्रम बढेसँगै देशको कुना काप्चामा कोरोना सङ्क्रमण फैलिन सक्ने अर्को चिन्ता थपिएको छ। त्यस्ता ठाउँहरूमा यातायात, स्वास्थ्य संस्था, स्वास्थ्यकर्मी र स्वास्थ्य उपकरणहरूको उपलब्धता आदिका कारण सङ्क्रमितको व्यवस्थापन अझै चुनौतीपूर्ण हुन सक्छ। त्यसमा पनि हाम्रा गाउँघरमा दीर्घरोगी, ज्येष्ठ नागरिक, आफन्तहरूको सङ्ख्या ठुलै अनुपातमा भएकाले सङ्क्रमणको प्रभाव निकै नराम्रो पर्न सक्छ। त्यसकारण स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः यो दोहोऱ्याउन चाहन्छ कि सबै तह तबकाका व्यक्ति र संस्थाले आफ्नो क्षेत्रमा कोरोना सङ्क्रमण फैलिन नदिन तुरुन्तै सक्रिय बनौँ। मन्दिरमा नित्य पूजा मात्र गरौँ। सार्वजनिक ठाउँमा लिङ्गे र रोटेपिङ नहालौँ। अनावश्यक रूपमा घरबाट ननिस्कौँ। निस्कनै परेमा भौतिक दूरी कायम गरी मास्कको उचित प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले 20 सेकेन्डसम्म हात धोौँ। घरैमा मात्र चाडपर्व मनाऊ। कोरोनाबाट आफू बचौँ, अरूलाई पनि बचाउँ। यसपछि सानो अपडेट छ। काठमाडौँ भ्यालीमा चाहिँ आइसियुको बेड 181 उपलब्ध भएकोमा आज बिहान 11 बजेसम्मको एचएमआइएस को रिपोर्टमा 82वटा बेड अकुपाई भएको छ। यो भनेको 45.3% हो। भेन्टिलेटर 76वटा उपलब्ध भएकोमा 27वटा चाहिँ भेन्टिलेटर युज भएको एचएमआइएसको आज 11 बजे बिहानसम्मको रिपोर्टबाट र यसमा 35.5% अकुपाई भएको देखिएको छ। र आज हामी काठमाडौँ उपत्यकामा सङ्क्रमणको दर उच्च भएको अवस्था भएकोले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो सन्देश यहाँहरूलाई म पढेर सुनाउन चाहन्छु। कोभिड-19को असहज परिस्थितिमा नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय लगायत सबै स्वास्थ्य संस्था तथा स्वास्थ्य कर्मीहरू नागरिकको स्वास्थ्य रक्षाको लागि दिनरात खटिरहेको बेहोरा यहाँहरूलाई अवगतै छ। कोभिड अस्पतालहरूलाई पूर्ण तयारी अवस्थामा राखिएको छ। आकस्मिक उपचारको लागि 24 घण्टा सेवा खुल्ला गरिएको छ। लक्षणविहीन वा सामान्य लक्षण भएका सङ्क्रमितहरू स्वास्थ्य मन्त्रालयले तोकेको मापदण्ड पूरा गरी घरमै आइसोलेसनमा बस्न अनुरोध गर्न चाहन्छौँ। यदि घरमा बस्न सम्भव नभएमा टोल फ्री नम्बर 1133मा सम्पर्क गर्नुहोला। यदि स्वास्थ्यमा कुनै समस्या आएमा तुरुन्तै अस्पतालमा गई सेवा लिन अनुरोध गर्दछौँ। थप सहयोग वा जानकारी चाहिएमा टोल फ्री नम्बर 1133 र मोबाइल नम्बर 9851255837, 9851255839 मार्फत 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो र परिवारको सदस्यको स्वास्थ्य अवस्थाको बारेमा कुनै शङ्का वा चिन्ता लागेमा वा अन्य कुनै परामर्श चाहिएमा 1166 नम्बरमा सम्पर्क गर्नुहुन समेत अनुरोध गर्दछौँ। चाडपर्वको बेला खरिद गर्दा विचार गर्नुपर्ने कुराहरू। सकभर अनलाइन सेवाबाट सामग्री खरिद गरौँ। सामग्री खरिद गर्न घरबाट बाहिर निस्कन परेमा अनिवार्य रूपमा मास्कको उचित प्रयोग गरौँ। सकेसम्म दैनिक उपभोग्य सामानहरू नजिकैको पसलबाट खरिद गरौँ। भिड नभएको बेला पारेर जाने गरौँ। पसलमै गएर किनमेल गर्दा अनिवार्य रूपमा मास्कको उचित प्रयोग गर्नुका साथै भौतिक दूरी कायम गरौँ। किनमेल गर्नु अघि र गरिसकेपछि साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग अनिवार्य रूपमा गरौँ। किनमेल गरेर घरमा प्रवेश गर्दा राम्रोसँग 20 सेकेन्डसम्म मिची मिची साबुन पानीले हात धोौँ। सम्भव भएसम्म दैनिक उपभोग्य सामग्रीहरू एक हप्ताको लागि पुग्ने गरी किनौँ। भुक्तानी गर्दा विद्युतीय पद्धति वा कार्ड प्रयोग गरेर भुक्तानी गरौँ। सकभर खुद्रा पैसा लिएर किनमेल गर्न जाउँ। बाहिरबाट आए पश्चात सकभर नुहाउने, सम्भव नभए हातमुख र गोडाहरू राम्रोसँग साबुन पानीले मिची मिची धोौँ। लामो समय र भिडभाडमा बाहिर जाँदा लगाएका कपडाहरू छुट्टै राख्ने र धोएपछि पुनः प्रयोग गर्ने गरौँ। कामका सिलसिलामा नियमित बाहिर गइरहनु पर्ने व्यक्तिहरू घरमा बस्ने परिवारका सदस्यहरूसँग सकेसम्म न्यूनतम भौतिक दूरी कायम गर्ने गरौँ। आफूले प्रयोग गर्ने सवारी साधनको बढी प्रयोग हुने ठाउँहरू नियमित रूपले क्लोरिन घोल वा सेनिटाइजरले सफा गरौँ। व्यापारी वर्गमा पनि हाम्रो अनुरोध छ, पसलहरू बिहान सबेरैदेखि अबेरसम्म खुला राखौँ। यसले गर्दा सेवाग्राहीहरू फरक फरक समयमा आई खरिद गर्न सक्ने हुँदा भिड घटाउन मद्दत पुग्नेछ। पसलमा आउने सबै ग्राहकहरूलाई मास्कको समुचित प्रयोग गर्न, भौतिक दूरी, हातको सरसफाई गर्न प्रोत्साहित गर्ने र सो सम्बन्धी जानकारी सबैले देख्ने ठाउँहरूमा राखौँ। आफू बचौँ र अरूलाई पनि बचाउँ। आजको यो कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण केही भिजुअल सन्देशहरू दिएर हामी बिदा हुन्छौँ। धन्यवाद, नमस्कार।
नमस्ते। फलफूल र तरकारीबाट कोभिड-19 सरेको कुनै प्रमाण भेटिएको छैन। ताजा फलफूल र तरकारी स्वस्थ आहारका हिस्सा हुन् र तिनको उपभोगलाई प्रोत्साहित गर्नुपर्दछ।
नमस्ते। घरमा आइसोलेसनमा रहँदा पालना गर्नुपर्ने मापदण्डहरू: पर्याप्त प्रकाश र हावा खेल्ने छुट्टै कोठा, आइसोलेसन अवधिभर बाहिर ननिस्किने, झोलिलो पोसिलो खाना खाने, प्रयोग गरेका भाँडा आफैले राम्रोसँग सफा गरी सुकेपछि मात्रै प्रयोग गर्ने, स्नानगृह र शौचालयको सकेसम्म छुट्टै व्यवस्था गर्ने, नभएमा प्रयोग पश्चात राम्रोसँग सफा गर्ने, दाँत माझ्ने ब्रस लगायत अन्य सामान छुट्टै राख्ने, ढोकाको ह्यान्डल, टेबल, रिमोट आदि पटक पटक निसंक्रमित गर्ने, घरमा सबैले मेडिकल मास्क प्रयोग गर्ने, हात बारम्बार धुने, ज्येष्ठ नागरिक तथा दीर्घरोगीहरूबाट सकेसम्म टाढा बस्ने, दिनमा कम्तीमा 3 पटक ज्वरो नाप्ने, आफ्नो स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित स्वास्थ्यकर्मीलाई दैनिक 2 पटक जानकारी गराउने, संक्रमित व्यक्तिलाई थप समस्या वा जटिलता जस्तै सास फेर्न गाह्रो, छाती भारी भएमा, बेहोस भएमा तुरुन्त स्वास्थ्यकर्मीलाई जानकारी गराउने।
नमस्ते। कोभिड-19 को महामारीको बेलामा परिवार नियोजनका सबै आधुनिक साधनहरू प्रयोग गर्नका लागि उत्तिकै सुरक्षित छन्। यदि पछिल्लो 6 महिनामा तपाईको बच्चा भएको छ वा तपाईमा मधुमेह, उच्च रक्तचाप वा स्तन क्यान्सर जस्ता स्वास्थ्य समस्या छन् अथवा तपाई धुम्रपान गर्नुहुन्छ भने तपाईले प्रयोग गरिरहेको परिवार नियोजनको साधन तपाईका लागि उपयुक्त र सुरक्षित छ भनेर सुनिश्चित गर्नका लागि स्वास्थ्यकर्मीको सल्लाह लिनुहोस्।